तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। त्रिशुली खबर टिभीमा तपाईहरुलाई स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, आज हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, सक्दो सेयर गर्न पनि नभुल्नुहोला। पछिल्लो समयमा सीमा विवादकै कारण छिमेकी राष्ट्र भारत चारैतिरबाट घेराबन्दीमा परेको छ। पछिल्लो केही समय यता विवादित भारतले नेपालसँग मात्रै सम्बन्ध बिगारेको छैन। उसका छिमेकी राष्ट्र चाइना, पाकिस्तान, भुटान र बङ्गलादेशसँग पनि सीमा विवादकै कारण गहिरो सम्बन्ध टुक्राउँदै गएको छ। केही महिना पहिले मात्रै नेपालले कालापानी, लिपुलेख, लिम्पियाधुरालाई समेटेर नयाँ नक्सा जारी गरिसकेपछि भारतले घोर विरोध गर्दै आएको थियो। दर्शकबिन, त्यसैगरी जम्मू र कश्मीरलाई समेट्दै पाकिस्तानले नयाँ राजनीतिक नक्सा सार्वजनिक गरेको छ। भारत सरकारले संविधानको धारा 370 खारेज गर्दै जम्मू कश्मीरको स्वायत्तता खोसेको एक वर्षपछि पाकिस्तानले उक्त भूभागलाई आफ्नो भूमिमा समेटेको हो। 2019 को अगस्त 5 मा दिल्लीबाट नरेन्द्र मोदी नेतृत्वको सरकारले संविधानको धारा 370 खारेज गरिदिएको थियो। लामो समयदेखि अशान्त रहेको यस क्षेत्र मोदी सरकारको निर्णयपछि झन अशान्त बन्दै आएको छ। यससँगै पाकिस्तानले उक्त मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुपर्ने भन्दै पहल गर्दै आएको थियो। सोही अनुरूप पाकिस्तानले भारतले दावी गरेको जम्मू कश्मीरलाई आफ्नो राजनीतिक नक्सामा समेटेको हो। पाकिस्तानी प्रधानमन्त्री इमरान खानले भने ऐतिहासिक दिन भन्दै व्याख्या गरेका छन्। त्यसो त जम्मू कश्मीरको स्वायत्तता खोसेपछि पाकिस्तानीहरूले त्यस विरुद्ध प्रदर्शन गर्नुका साथै पाकिस्तानी प्रधानमन्त्रीले उक्त भूभागका जनतालाई पाकिस्तानले समेट्न तयार भएको प्रतिक्रिया दिएका थिए। यसबाहेक कश्मीरको केही भागमा पाकिस्तानले र जम्मू कश्मीरको केही भाग भारतले शासन गर्दै आएका छन्। जम्मू कश्मीरको मुद्दा पाकिस्तानले यसअघि पनि अन्तर्राष्ट्रिय फोरममा उठाइसकेको छ। त्यसैगरी भारतको चीनसँग पनि सीमा विवादकै कारण सम्बन्ध बिग्रँदै गएको छ। चरणबद्ध वार्ताका बावजुद चीन र भारतबीच सीमा विवाद तत्कालै सुल्झिने सम्भावना देखिएको छैन। दुई देशका सैनिक अधिकारी बीच पाँचौं चरणको वार्ता भइसक्दा पनि निष्कर्ष निस्किएको छैन। भारतीय मिडियाका अनुसार चीन विवादित सीमा क्षेत्रबाट आफ्नो सेना हटाउन तयार देखिएको छैन। चीनले लदाख नजिकै सीमा क्षेत्रमा 17,000 सेना तैनात गरेको बताइएको छ। उनीहरू प्याङगोङ सो ताल र गाग्राबाट पछि हट्न तयार भएका छैनन्। गत जुन 15 मा झडप हुनुभन्दा अघि नै चिनिया सेना उक्त क्षेत्रमा तैनात थिए। भारतले पनि सैन्य गस्ती नियमित राखेको छ। यस्तैमा भारतले लदाख नजिकै आफ्ना सेना थप्ने भारतीय पत्रपत्रिकाले जनाएका छन्। त्यस्तै चीन र भारतका सैनिक कमान्डर बीच झडपपछि पनि वार्ता भएको थियो, तर निचोड ननिस्किँदा वार्ता अन्यल बनेको छ। पछिल्लो समय दुवै देशले सैन्य गतिविधि बढाएपछि विवाद झन खराब हुनेतर्फ विज्ञहरूले संकेत गरेका छन्। त्यसैगरी पछिल्लो अपडेट अनुसार भारत र चीनको सैनिक स्तरीय वार्ता हुने भएको छ। चीन र भारतको पूर्वी लदाख क्षेत्रमा सीमा विवाद जारी रहेको बेला सैनिक स्तरीय वार्ता हुने भएको हो। दुवै देशका सैनिक मेजर जनरल स्तरीय वार्ता हुने भएको हो। दुवै सेनाका निश्चित सीमाबाट आआफ्ना सैनिक फिर्ता लाने गरी वार्ता हुने भएको छ। भारतीय सेनाका अनुसार उक्त क्षेत्रमा वार्ता हुने भएको छ। भारत र चीनको सीमामा लदाखमा पछिल्लो समयमा दुई देशबीच तनाव हुँदै आएको हो। त्यसैगरी भारतले नेपालको भूभागदेखि लिएर अन्य कुराहरूमा पनि दावी गर्दै आएको छ। दर्शकबिन, भर्खरै मात्रै प्राप्त समाचार अनुसार भारतीय विदेश मन्त्री एस जयशंकर गौतमले बुद्ध भारतीय भएको दावी गरेका छन्। शनिबार आयोजित इन्डिया एट 75 भर्चुअल सम्मेलनमा सम्बोधन गर्ने क्रममा जयशंकरले त्यस्तो धारणा राखेका हुन्। हामी सबैले आजसम्मकै महान भारतीय भनेर चिन्ने दुईजनालाई हो, पहिलो गौतम बुद्ध र दोस्रो महात्मा गान्धी। र हामीले मात्र होइन, यी दुईलाई यसरी नै चिन्ने पुरै विश्वले नै महान भारतीयका रूपमा चिन्छ। सम्मेलनलाई सम्बोधनका क्रममा जयशंकरले यस्तो भनेका छन्। भारतीय राजनीतिक नेतृत्वबाट गौतम बुद्धलाई भारतको दावी गरिएको यो पहिलो पटक होइन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले समेत 2 वर्ष अघिको बुद्ध पूर्णिमाको अवसर दिएको मन्तव्यमा भारत बुद्धको भूमि भएको दावी गरेका थिए। मोदीको उक्त भनाइको पनि नेपालमा घोर विरोध भएको थियो। तर उनै मोदीले ठिक 6 वर्षपछि नेपालको व्यवस्थापिका संसदलाई सम्बोधन गर्दै नेपाल बुद्ध भूमि भएको र सारा विश्वलाई शान्तिका लागि प्रेरित भएको उल्लेख गरेका थिए।
मोदीले गरेको उक्त सम्बोधनले नेपालमा निकै वाहवाही पाएको थियो। तर नेपालमा त्यस्तो अभिव्यक्ति दिएका मोदीले नै बेला बखत बुद्ध भारतीय भएको दावी गर्दै आएका छन्। गत वर्ष संयुक्त राष्ट्र सङ्घको महासभालाई सम्बोधन गर्ने क्रममा पनि मोदीले भारतले विश्वलाई बुद्ध दिएको दावी गरेका थिए। भारतीय पक्षबाट बेला बखत आउने यस किसिमका अभिव्यक्तिहरूको नेपालमा चर्को विरोध हुँदै आएको छ। सन् 2013मा भारतीय टेलिभिजन च्यानल जीले प्रसारण गरेको बुद्धको जीवनीमा आधारित सिरियललाई लिएर ठूलो विवाद भएको थियो। उक्त सिरियलमा बुद्धलाई भारतीय भएको देखाइएको थियो। त्यसपछि फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा उक्त सिरियलमाथि तत्काल प्रतिबन्ध लगाउन पर्ने मागसहित तीव्र आक्रोश प्रकट गरिएको थियो। नेपालमा चर्को विरोध भएपछि नेपालका केबल अपरेटरहरूले उक्त सिरियलको प्रसारणमै नै रोक लगाइदिएका थिए। त्यस यताका नेपाल भ्रमणमा रहेकी भारतीय विदेश सचिव सुजाता सिंहले दिल्ली फर्कनु अघि काठमाडौँमा भएको पत्रकार सम्मेलनमा बुद्ध नेपालमै जन्मेको भन्नेमा कुनै विवाद नरहेको भन्दै अभिव्यक्ति दिएकी थिइन्। साथै काठमाडौँ स्थित भारतीय दूतावासले पनि वक्तव्य जारी गर्दै बुद्धको जन्मस्थल नेपालको लुम्बिनीमा भएको कुरामा भारत सरकारले स्पष्ट रहेको बताएका थियो। पछि उक्त सिरियलका प्रमुख कलाकार कबीर बेदीले पनि ट्विटर मार्फत माफी मागेका थिए। भारतीय पक्षबाट लुम्बिनीका सम्बन्धमा हुँदै आएका यस किसिमका अभिव्यक्तिले नेपालमा तीव्र प्रतिरोध हुँदै आएको छ। दर्शकबिन, त्यसैगरी दार्चुला टिङ्कर सडकको घाटी बगरदेखि उत्तरतर्फ सडक निर्माण गर्ने जिम्मेवारी पाएको नेपाली सेनाको विकास निर्माण टोली सदरमुकाम खलङ्गा आइपुगेको छ। चारवटा कन्भेस सहित महासेनानी रमेश गुरुङको टोली खलङ्गा आइपुगेको हो। करिब 200 जना सहित निर्माण क्षेत्रमा खटिने उक्त टोलीको पहिलो टोली खलङ्गा पुगेको दुर्गा दल गुल्मका गुल्मापति विक्रमदेव थापाले जानकारी दिएका छन्। ब्यासको घाटी बगरदेखि 87 किलोमिटर तिङ्कर भन्ज्याङसम्म सडक निर्माणको जिम्मेवारी पाएको उक्त टोलीको मुख्यालय खलङ्गा रहनेछ। निर्माण स्थलमा क्याम्प खडा गरेर काम थाल्ने सैनिक स्रोतले जानकारी दिएको छ। क्याम्प राख्ने स्थान र निर्माण कार्यलाई अगाडि बढाउने बारे अध्ययन गर्न सेनाको विकास निर्माण टोली खलङ्गा पुगेको गुल्मपति थापाले बताएका छन्। एक महिनाभित्रै निर्माणको काम सुरु गर्ने गरी काम गर्नेछ। सेनाले निर्माण गर्ने सडक तथा नेपाली भूभाग सुरक्षार्थ नेपालको सेनाको एसएफ स्पेसल फोर्स पनि केही महिनाभित्र दार्चुला आइपुग्ने सैनिक स्रोतले जानकारी दिएको छ। त्रिदेशीय सीमा क्षेत्रमा सडक निर्माणको सम्पूर्ण सुरक्षार्थ एसएफ दार्चुला पुग्ने स्रोतले बताएको छ। निर्माण र सीमा सुरक्षाका लागि रेन्जर्स फोर्स पनि आउन सक्ने बताएका छन्। तर पनि सीमा क्षेत्रका भएका कारण रेन्जर्स फोर्स नपठाई एसएफ पठाउने तयारीमा सरकार रहेको स्रोतले जानकारी दिएको छ। अन्तर्राष्ट्रिय मापदण्ड, तालिम र निर्देशन सहित एसएफ दार्चुला आउनेछ।